काठमाडौँबाट गएका रविका वकिल र न्यायाधीशहरूबीच रन्कारन्की, प्रचण्ड र देउवाबीच टेलिफोन कुराकानी। नेपाल महिला T20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश। रवि लामिछाने पक्षका वकिलहरूले आफूहरूको सहमति बिना मुद्दाको पेशी सारिएको भन्दै इजलासमै विरोध जनाएका छन्। शुक्रबार भइरहेको सुनवाईमा लामिछानेका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ताद्वय रमण श्रेष्ठ र सुनिल कुमार पन्तले प्रतिवादीलाई जानकारी नै नदिई सुनवाई गरेको भन्दै इजलासमा विरोध जनाएका हुन्। जबकि यसअघि सबै पक्षका वकिलहरूको सहमतिमा बिहिबारका लागि अदालतमा पेशी तोकिएको थियो। अदालतका एक अधिकारीका अनुसार पेशीको कागजातमा हस्ताक्षर गरे पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेका कानुन व्यवसायीले भने थाहा नभएको भनेर विवाद झिकेका हुन्। उनका अनुसार उच्च अदालत पोखरामा विचाराधीन मुद्दामा रवि लामिछाने पक्षले वैशाख 11 गते तोकिएको पेशी निवेदन दिएर सारेको थियो। लामिछानेका कानुन व्यवसायीले पेशी सार्न निवेदन दिएपछि वैशाख 25 गतेका लागि पेशी तोकिएको थियो। वैशाख 25 गते फेरि पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले पेशी सार्न निवेदन दिएपछि सुनवाईको मिति बिहिबारका लागि तोकिएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन कुराकानी भएको छ। आज शुक्रबार सुरु हुने मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको उद्घाटनका लागि पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड लगायतका शीर्ष नेताहरू बिहिबार देउवाको गृह जिल्ला पुगेका थिए। देउवासँग कुराकानी भएको जानकारी प्रचण्ड आफैले शुक्रबार सञ्चारकर्मीलाई बताएका थिए। उनले भनेका थिए, डडेलधुरा शेरबहादुर देउवाको जिल्लाले चिनिन्छ। उहाँसँग कुराकानी भएको थियो। मेरो जिल्लामा तपाईँलाई स्वागत छ भन्नुभयो। उहाँले अभियान सफल रहोस् भनेर शुभकामना समेत दिनुभयो। अन्य दलका नेताहरूले पनि हामीलाई न्यानो स्वागत गर्नुभएको छ। प्रेस सेन्टर नेपाल डडेलधुराले गरेको पत्रकार सम्मेलनमा उनले भनेका थिए। यद्यपि दुई नेताबीच टेलिफोन कुराकानी बिहान भएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। अभियानको क्रममा देउवाको गृह जिल्लामा भएकाले जानकारीमूलक कुराकानी भएको आचार्यको भनाइ छ। नेपाल महिला क्रिकेट टोली आइसिसी महिला T20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश गरेको छ। शुक्रबार हङकङ र बहराइन बीच खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङ बीचको समान 595 अङ्क भए पनि नेपाल बढी जित निकालेको आधारमा अघि बढेको हो। आइसिसीको प्लेइङ कन्डिसन अनुसार डबल राउन्ड रोबिन लिग पश्चात दुई वा बढी टोलीबीच अङ्क बराबर भए सर्वाधिक जितका आधारमा टोली अगाडि रहने प्रावधान थियो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा 5 अङ्क भएको थियो। हङकङ विजयी भएको अवस्थामा हङकङ नै 6 अङ्कसहित समूह विजेता बनेर अघि बढ्ने थियो, तर हङकङ 1 जितमै सीमित भएको हो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 393 टोलीबाट शीर्ष टोली सुपर थ्रीमा पुगेका छन्। त्यहाँबाट एक अर्कासँग खेल पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर थ्रीमा बलिया टोली युएई र थाइल्यान्डसँग भिड्नेछ।